हेलो नमस्ते फ्यापुला तपाईँहरू सबैजनालाई है। अहिले चाहिँ म धरानदेखि यता हाम्रो यो के भन्छ कानेपोखरीसम्मको यात्रा हो सानो। आज छ हाम्रो भाइटिका, हाम्रो नेपाली महान चाडपर्व हो आज दसैँ तिहार होइन। दसैँ त सकिसक्यो, अहिले चाहिँ छ हाम्रो यो तिहार। र हाम्रो चाहिँ थाहै छ, मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु, हाम्रो चाहिँ दसैँहरू मान्नु मिल्दैन, किनभने अब यो पालि चाहिँ जुठो परेको छ, त्यही भएर चाहिँ दसैँहरू मान्नु मिल्दैन। त्यही पनि चेलीहरूले बोलाएपछि चाहिँ जानै पर्ने एउटा परम्परा चलिआएको छ। त्यही भएर अहिले हामी चाहिँ गइरहेको छौँ यो के भन्छ कानेपोखरी रमाइलोसम्म है। मैले घरदेखि चाहिँ भिडियो बनाउनु पाइनँ, घरमा अलिकति यताउति यताउति गर्दा ढिलो भइसकेको छ। र अहिले चाहिँ म यहाँ आधै बाटोबाट स्टार्ट गरिरहेको छु। के लाग्छ कस्तो लाग्छ तपाईँहरू भिडियो हेर्दै जानुहोस् र हामी जस्तो छ दिदीबहिनीसँग खाएको गफ गरेको त्यही खिच्नेछौँ र तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ है त। अब बाटोमा भेटौँ है त, ल जाउँ। ल हामी चाहिँ अहिले धरानदेखि निकै धेरै टाढा आइसकेको छौँ है। यो पनि धरान नै पर्छ र हामी अहिले जाँदैछौँ, हाम्रो आफ्नै तालमा जाँदैछौँ बिस्तारै। हेरौँ कतिखेर पुगिन्छ। अहिले चाहिँ तपाईँको 1 बज्न लागिसकेको छ है। यो चाहिँ हो पानमारा भन्छ यो एरियालाई चाहिँ, दायाँ बायाँ देखाइदिएँ। यो चाहिँ पानमारा हो, एकदम राम्रो छ बाटो पनि एकदम एकदम बवाल। अनि यो बाटो चाहिँ हाम्रो यो एसियन हाइवेको उयसमा पर्छ होला सायद है, मलाई पनि त्यति धेरै नलेज थाहा छैन, त्यही पनि मलाई त्यही पर्छ जस्तो लाग्यो। र पछाडि हुनुहुन्छ मेरो एउटा प्यारो भाइ सुरज भाइ।
नमस्ते फ्याफुला सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ होला।
र हाम्रो दाजुभाइको तर्फबाट तपाईँहरूलाई ह्याप्पी तिहार भन्न चाहन्छौँ।
हामी चाहिँ अहिले तिहार हामीले यो साल मनाउनु नभए पनि सबैजनालाई मनबाट ह्याप्पी तिहार भन्न चाहन्छौँ होइन।
यस,
देश विदेशमा रहनु भएको दाजुभाइहरूलाई पनि ह्याप्पी तिहार भन्न चाहन्छौँ। हामी चाहिँ अहिले टक्क लाएर हामी चाहिँ अब हाम्रो दिदीको घरमा यसो टिका लाउनु नभए पनि यसो हाते गुम्नेमा बोलाउनु भएको छ होइन। अरू चाहिँ हामी दाजुभाइ सर जाँदैछौँ, के कस्तो हुन्छ हेर्दै जानु होला, हेर्दै गर्नु होला है त।
लाइक हानिदिनु होला, सब्सक्राइब पनि गर्नु होला, थोरै भए पनि सपोर्ट देखाइदिनु होला। भ्यू इन्जोय गर्नु तपाईँहरू, भ्यू
इन्जोय the
यता छ सानो बारी जस्तो, यता जङ्गल जस्तो, हाइवे सिधा। Wow, love it, love it. एकदम राम्रो खदम खोला पुल, हाम्रो यो पुलको नाम चाहिँ खदम खोला रहेछ। र हेर्नुहोस् पुल अनि माथि बस्ती, दामी, वाउ बवाल।
यही हो केराबारी चोक चाहिँ, हेर्न सक्नुहुन्छ यस्तो छ है।
यसलाई नै भन्छ के पहिला
बब्बाल छ।
हेलमेट सेलमेट लगाएर चाहिँ कुदाउनु पर्छ है तपाईँहरूले पनि यसो कुदाउँदाखेरि चाहिँ।
हेलमेटहरू लाउनु, आफ्नो ज्यानको सुरक्षित आफै गर्नुपर्छ है गाइस।
यहाँ देखाइदिएन शालिग, यो के को शालिग हो कुनै विष्णु भगवान्को होला, विष्णु चोक जस्तो छ।
अब
ल अब यहाँदेखि हामी लाग्यौँ तल, अहिले देखाउँछौँ है।
त्यो चाहिँ थाहा भएन अलिक। ल अब चाहिँ हामी चाहिँ अब
एक शालिग पनि रहेछ यार।
खोर्सानीको यो बनाइदिनु भएको छ है, बबाल बनाइदिनु भएको।
ल अहिले हामी धेरै तल आइसकेको छौँ है। र अहिले हामी खोर्सानी चोक कटेपछि अगाडितर्फ लाग्दैछौँ। अब हाइवे हो, तर फेरि दिदीको फेरि हार्ली डेभिडसनमा
यो चाहिँ मेन हाइवे हो है। ओभर यो साइकल चाहिँ ओभर किन्नु होला जस्तो लाग्यो, बबाल कुद्दो रहेछ फेरि। अहिले चाहिँ हामी बेताना सिमसार त्यहाँ कलर बाटो यस्तो धुलो उडेको छ नि, यस्तो खतम छ नि, देख्न सक्नुहुन्छ। यो चाहिँ बेताना सिमसार हो। यताबाट चाहिँ साइड लुक्स देख्छ क्या, बबाल छ। यहाँभित्र फेरि हाम्रो विश्वको टप होइन, विश्वको टप ठुलो कछुवा छ अरे क्या यहाँनिर चाहिँ। अलिकति युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले, विश्वको चाहिँ होइन होला नेपालको। यो चाहिँ बेताना सिमसार।
ल बेताना सिमसार है। ल हामी चाहिँ अहिले ठ्याक्कै काने पोखरी आइसकेको छौँ है। धुलै धुलो, आमा यस्तो धुलो त लाइफमा देखेको थिइनँ, यस्तो धेरै धुलो, राम राम राम। अब यहाँदेखि धेरै टाढो छैन, यही बाटो जाने हो हामी जानु चाहिँ है। यहाँदेखि सिधै तल गएपछि रमाइलो चोक आउँछ, हो त्यहाँनिर बसेर दिदीको घर त्यहाँ हो, तर पानी ओभर चिसो रहेछ यार यो त।
पानी खतरा चिसो छ।
ल हामी चाहिँ यो थोरै सानो ब्रेक गरेको, पानीको ब्रेक।
अब चाहिँ हामी पानी सानी खाएर अब चाहिँ लाग्नुपर्ने हुन्छ।
ल
अब चाहिँ हाम्रो काने पोखरी चाहिँ अलिक तलतिर हो, त्यहाँ चाहिँ कानको होइन, काने पोखरी त्यहाँ पोखरी चाहिँ तल हो नि त।
काने पोखरी तलतिर।
अनि त्यो हामी अलिकति छोटो क्लिप पनि देखाउँछौँ तपाईँहरूलाई। अब चाहिँ हामी कति टाइम पनि छैन, हामी चाहिँ धरान जाने बाटो चाहिँ यता हो, यताबाट चाहिँ अहिले आएको।
ल ल ल फेरि हामी जानेछौँ है।
ल अब चाहिँ हामी लाग्दैको
अब दिदीकोमा पुगेर भोक लागिसक्यो के हो भित्र हुन्छ कि के हो?
भित्र फाइनली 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 भेटियो, finally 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 भेटियो भेटियो भेटियो। अब चाहिँ हामी।